त्रिवि सेवा आयोग अन्तर्गत उपप्राध्यापक पदको तयारी गरिरहनुभएका सर म्यामहरूलाई उपयोगी हुनेछ भनेर मैले चाहिँ प्रथम पेपरको लागि केही क्वेसनहरू, केही जानकारीहरू लिएर आएको छु। मैले यसलाई राम्रोसँग हेरिदिनु होला र अर्को भिडियोमा मैले तपाईहरुलाई 2082 मा सोधेको क्वेसनको पनि म भिडियो बनाएर ल्याउने छु, क्वेसन सहित। कस्तो लाग्छ यसलाई राम्रोसँग हेरिदिनु होला र राम्रोसँग तयारी गर्नुभयो भने हजुरहरूले नाम पनि निकाल्न सक्नुहुन्छ, गाह्रो हुँदैन। अलि राम्रोसँग ध्यान दिएर हेर्ने हो भने त्यति गाह्रो हुँदैन जस्तो लाग्छ मलाई, सजिलै लाग्छ। हजुरहरूले नआत्तिकन पढिदिनु होला। र म अब संविधानको विषयमा जानकारी दिन खोजेँ। संविधानमा पनि तपाईँको शिक्षा सम्बन्धीको भागहरूबाट मात्रै सोध्छ भने पनि हुन्छ र यो नेपालको संविधानमा शिक्षा सम्बन्धी कुराबाट जानकारी दिन खोजेँ म। नेपालको संविधान 2072 को भाग 3 को मौलिक हकहरू धारा 31 मा शिक्षा सम्बन्धी हक राखिएको छ। धारा 31 को उपधारा 1 देखि 5 सम्म निम्न व्यवस्था गरिएको छ। अब यसै सम्बन्धीबाट हजुरहरूलाई क्वेसन राखेर दिन्छ र यो पोइन्टहरू त एकदमै हेर्दा उस्तै उस्तै बनाएर दिन्छ, त्यसैले यो पोइन्टहरू अति नै याद गर्नुपर्छ है। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अब तपाईलाई कुन कुन शिक्षामा पहुँचको हक हुनेछ भनेर दिन सक्छ। के भन्नु पर्यो त हामीले? प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेर सम्झिनु पर्यो। त्यस्तै अर्को नम्बरमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। अहिले यो 2082 मा दिएको क्वेसनमा एउटा के दिएको थियो त भन्दा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क व्यवस्था गरिएको छ भनेर दिएको थियो। अब त्यो मैले क्वेसन पनि अर्को दिन बनाएर ल्याउने छु, हजुरलाई देखाउने छु। अब के बुझ्नु पर्यो त? आधारभूत तहसम्मको लागि अनिवार्य र निशुल्क, माध्यमिक तहको लागि निशुल्क पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर सम्झिनु पर्यो। त्यस्तै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, ध्यान दिनुहोला। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। त्यस्तै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने, यसबाट पनि दिन सक्छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ। अब सङ्घीय सरकारले के गर्छ त? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड, विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय पुस्तकालय। त्यस्तै प्रदेश अधिकारको सूची, प्रदेश अधिकारभित्र के पर्छ त भन्दा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, स्थानीय तहको अधिकारको सूची यस्तो गराउँछ। आधारभूत र माध्यमिक तहसम्मको लागि शिक्षालाई सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा समावेश गरेको छ। नेपालको संविधान 72 को भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, धारा 51 को राज्यका नीतिहरूमा नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा निम्न अनुसारको व्यवस्था गरेको छ। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, त्यस्तै उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने र नागरिकको व्यक्तिगत व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। शिक्षा सम्बन्धी यसै सम्बन्धीबाट नै हजुरहरूलाई क्वेसन बनाएर चारवटा पाँचवटासम्म क्वेसन सोध्न सक्छ। यही शिक्षा सम्बन्धीका कुराहरू जोडेर ध्यान दिएर सुन्ने। यसलाई चाहिँ अलि बढी नै यहाँ दिएका बुँदाहरूलाई याद गर्नै पर्ने हुन्छ, किनभने हेर्दा उस्तै उस्तै खाले राखिदिन्छ अनि कन्फ्युज बनाउँछ। त्यसैले यी पोइन्टहरूलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अब मैले यो संविधानभन्दा बाहेकका हाम्रो चाहिँ यो पहिलो खण्ड जस्तै अभिक्षमता परीक्षण जीके सम्बन्धीको कुराहरू म केही कुराहरू सिकाउँदैछु, हजुरहरूलाई सुनाउँदैछु। पढ्न त पढिरहनु भएको छ, पढ्दा पढ्दै पनि हजुरलाई चाहिँ केही महत्त्वपूर्ण कुराहरू म यहाँ जानकारी गराउन गइरहेको छु। जस्तै हेर्नुहोस्, सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना गाँसिएको जिल्ला वा जिल्लाहरू कुन कुन हुन्? एउटा हो कि धेरै हुन्? यहाँ अप्सनहरू दिएको छ। सुर्खेत मात्र, सिन्धुली मात्र, धेरै जिल्लासँग सिमाना जोडिएको, सुर्खेत र जाजरकोट, सिन्धुली र मोरङ। अब यिनीहरूमध्ये धेरै जिल्लासँग सिमाना जोडिएको सिन्धुली मात्र हो। त्यस्तै पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरूको निम्न कुन समूह ठिक हो? पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस् है त नामहरू। कले भन्छ भद्रपुर, भरतपुर, बुटोल, तौलियावा। खले भन्छ भरतपुर, भद्रपुर, तौलियावा, बुटोल। गमा भद्रपुर, बुटोल, भरतपुर, तौलियावा। घमा छ भरतपुर, भद्रपुर, बुटोल, तौलियावा। कुन हो त सही अप्सन भन्दा भद्रपुर, भरतपुर, बुटोल, तौलियावा। भद्रपुर झापा भयो, भरतपुर चितवनको भयो, बुटोल रूपन्देही हुँदै हुँदै तौलियावा कपिलवस्तु भनेर दिएको छ। क चाहिँ करेक्ट अप्सन रहेछ। त्यस्तै नम्बर तेस्रो क्वेसन म हजुरहरूलाई जानकारी गराउन खोजेँ। चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कुन कुन हुन्? यो त हजुरले ऐपछि पनि पढिरहनु भएको छ, तर हेर्दा कन्फ्युज गराइदिन्छ, राम्रोसँग सुन्नुहोला। चीन र भारत दुवै देशलाई छुने जिल्ला ताप्लेजुङ र डडेलधुरा, अथवा झापा र दार्चुला, अथवा दार्चुला र इलाम, अथवा ताप्लेजुङ र दार्चुला। कुन होला? कुन हो त? चीन र भारत दुवै देशलाई छुने जिल्ला ताप्लेजुङ र दार्चुला। ताप्लेजुङ र दार्चुला करेक्ट एन्सर है त। अब म हजुरलाई अर्को क्वेसन सुनाउँछु। तल दिएको कथन वा सम्बन्धमा कुन ठिक हो वा कुन बेठिक हो छुट्याउनुहोस् भनेर दिएको छ। नेपालको हावापानी ठन्डा शीतोष्ण छ। नेपालको पर्यावरणीय विविधता अनौठो छ। र अर्को छ नेपालको एउटा टेक्टोनिक फल्ट जोन रहेको छ। अब यहाँ अप्सनहरू क बेठिक, ख ठिक, ग बेठिक, क्वेसन सुन्नुभयो नि अघि। अथवा खले भन्छ क ठिक, ख बेठिक, ग ठिक, अथवा अर्को भन्छ क ठिक, ख ठिक, ग बेठिक, र अर्को घ नम्बरले भन्छ सबै ठिक। के होला त भन्दा सबै ठिक। नेपालको हावापानी ठन्डा शीतोष्ण छ। नेपालको पर्यावरणीय विविधता अनौठो छ। नेपालमा एउटा टेक्टोनिक फल्ट जोन रहेको छ। सबै ठिक हो। अर्को क्वेसन, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी लामटाङ, मकालु, मनास्लु, खुम्बु। नेपालको सबैभन्दा ठुलो हिमनदी भन्यो भने खुम्बु हो। लामटाङ लामो हिमनदी हो, खुम्बु सबैभन्दा ठुलो हिमनदी भनेर सम्झिनु पर्छ। त्यस्तै अर्को क्वेसन, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? तराई प्रदेश, तराई तथा भित्री मधेस, हिमाली प्रदेश, भित्री मधेस र हिमाली प्रदेशको बीचमा।
कहाँ छ त? शिवालिक पर्वत तराई तथा भित्री मधेसमा पर्दछ, तराई तथा भित्री मधेसमा। अब तपाईलाई अर्को क्वेसन जानकारी गराउँछु म। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि लागू गरिएको हो? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर विक्रम सम्वत 2036 देखि लागू गरिएको हो। विभिन्न अघि पछिका अप्सनहरू आउँछ, तर हामीले के सम्झिनु पर्यो त? विक्रम सम्वत 2036 देखि सुरु गरेको हो अथवा लागू गरेको हो। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? म सही एन्सर मात्रै बताउँछु, 885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ हामीलाई चारवटामा फरक फरक राखेर दिन्छ, तर सही एन्सर कुन हो त भन्दा 885 किलोमिटर, 885 किलोमिटर। त्यस्तै नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? उत्तर दक्षिण औसत चौडाइ विभिन्न दूरी दिएको हुन्छ, 193 किलोमिटर, 193 किलोमिटर। त्यस्तै नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? कुल नेपालले एसियाको 0.3%, नेपालले एसियाको 0.3% भूभाग ओगटेको छ। यस्तै नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? एसियाको भनौँ भने 0.3, विश्वको भनौँ भने 0.03%, विश्वको 0.03%। नेपालले विश्वको क्षेत्रफलको 0.03% भूभाग ओगटेको छ। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 2.379%, 2.379%मा। अब हजुरलाई मैले पहाडी क्षेत्र सम्बन्धी कुरा बताउँछु। पहाडी प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या कति छ? हजुरलाई हिमालमा कति छ, पहाडमा कति छ, तराईमा कति छ, यो पनि एकदमै जान्नुपर्ने हुन्छ। एकदमै समसामयिक यस्तै विषयका कुराहरू आउँछ, धेरै गाह्रो सोध्दैन हैन। अब अहिले 2082 सालमा एउटा के सोधियो भने एउटा क्वेसन, अब धेरैले बिगार्नु भयो होला, कस्तो थियो सजिलो। जस्तै अब चाहिँ एउटा नेपालको एकमात्र शिकार आरक्षक कुन हो भनेर दिएको थियो। नेपालको एकमात्र शिकार आरक्षक कुन हो त ल भन्नु त? ढोरपाटन शिकार आरक्षक त्यो दिएको थियो। अब 50वटा क्वेसन आउँछ त्यो सम्बन्धी, एउटाको एक नम्बर खाले आउँछ। अनि अर्को विषयगतमा कस्तो हुन्छ भने 100 नम्बरको अब्जेक्टिभ हुन्छ। त्यो 100 नम्बरको अब्जेक्टिभमा 50 नम्बरको यही सामान्य ज्ञान सम्बन्धी अथवा यो हाम्रो रिसर्च सम्बन्धी, अनुसन्धान सम्बन्धी, संविधान सम्बन्धी सबै मिसाएर राखिदिन्छ समसामयिक कुराहरूको। 50वटा चाहिँ अथवा अर्को 50 चाहिँ हजुरको विषयसँग सम्बन्धित हुन्छ। म्यानेजमेन्ट हो भने म्यानेजमेन्ट सम्बन्धीबाट दिन्छ, अथवा नेपाली सम्बन्धी हो भने तपाईँको नेपाली सम्बन्धी, अब चाहिँ अब के छ, के विषय छ हजुरको त्यही विषयसँग, स्वास्थ्य हो भने स्वास्थ्यसँग सम्बन्धितको विषयगतबाट 50वटा अब्जेक्टिभ अनि 50वटा समसामयिक अनि बाँकी 100को चाहिँ विषयगत एन्सर लेख्ने खालको आउँछ। अब हजुरलाई पहाडी प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या 35वटा, पहाडी प्रदेशमा पर्ने जिल्लाको सङ्ख्या 35। त्यस्तै हिमाली प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या 21वटा, हिमाली प्रदेशमा पर्ने जिल्लाहरूको सङ्ख्या 21वटा, तराई प्रदेशमा पर्ने जिल्लाको सङ्ख्या पनि 21वटा। पहाडमा 35, हिमाल र तराईमा 21 21, पहाडमा 35, हिमाल र तराईमा 21वटा 21वटा। नेपाल कुन देशान्तर रेखामा पर्दछ? नेपालमा हामीलाई अप्सनहरू धेरै दिन्छ, यीमध्ये नेपाल पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर रेखामा। नेपाल पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर रेखामा पर्दछ।
त्यस्तै नेपाल कुन अक्षांशमा पर्दछ भन्यो भने उत्तरी अक्षांश, देशान्तर भन्यो भने पूर्वी देशान्तर, अक्षांश उत्तरी अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। नेपालका कतिवटा प्रदेशले चीन र भारत दुवै देशलाई छोएको छ? क्वेसन आउन सक्छ। नेपालका कतिवटा प्रदेशले चीन र भारत दुवै देशलाई छोएको छ भन्दा 4वटा प्रदेशले चीन र भारत दुवै देशलाई छोएको छ। नेपालका 4वटा प्रदेशले चीन र भारत दुवै देशलाई छोएको छ। चीनको सीमासँग मात्र जोडिएको नेपालको प्रदेश एउटा, चीनको सिमानासँग मात्र जोडिएको नेपालको प्रदेश एउटा। हामीलाई दुईटा, तिनटा, चारवटा भन्न सक्छ अप्सनहरूमा। हामीले के सम्झिनु पर्यो त? चीनको सिमानासँग मात्र जोडिएको एउटा प्रदेश। नेपालको कति प्रदेश भारतको सिमानासँग मात्र जोडिएको छ भन्दा दुईटा प्रदेश। नेपालका कति प्रदेश भारतको सिमानासँग मात्र जोडिएको छ? दुईवटा प्रदेश। नेपालको कतिवटा प्रदेशले चीनको सिमाना छोएको छ? चीनको सिमाना छुने, चीनलाई पनि छुने भनेपछि 5वटा। अब हामीले अघि भनिहाल्यौँ, चीन र भारत दुईटैलाई छुने 4वटा, चीनलाई मात्रै छुने एउटा गरेस् त चीनलाई छुने समग्रमा 5वटा भए। त्यस्तै नेपालको कतिवटा प्रदेशले भारतको सिमाना छोएको छ? 4वटाले दुईटैलाई छोए, दुईटाले भारतलाई छोएको छ, भारतलाई मात्रै गर्दाखेरि भारतसँग छोइएका 6वटा प्रदेश हुने भए। नेपालका कतिवटा जिल्लाका सदरमुकाम र जिल्लाको नाम एउटै छ भन्दा 20वटा। नेपालको कतिवटा जिल्लाको नाम र सदरमुकाम, जिल्ला र सदरमुकामको नाम एउटै छ भन्दा 20वटाको। प्रदेश नम्बर 1 को राजधानी विराटनगर कहिले भयो? यो मिति पनि सोधिदिन सक्छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगर कहिले भयो? 2076 वैशाख 23 गते। प्रदेश नम्बर 3 को नाम बागमती प्रदेशमा नामाङ्कन कहिले गरियो भन्दा 76 पुस 27, 2076 पुस 27 मा। चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू 37, 37वटा। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने अघि पनि भनेका थियौँ दुईवटा, ताप्लेजुङ र दार्चुला। भारतसँग मात्रै सिमाना जोडिएको कतिवटा जिल्लाहरू छन्? 25वटा। भारतसँग मात्रै सिमाना जोडिएका जिल्ला 25वटा। भारतसँग सिमाना जोडिएका जिल्ला 27वटा। भारतसँग मात्रै जोडिएका 25 र दुईटाले दुईटालाई छुन्छन् गर्दाखेरि 27वटाले भारतलाई छोएको रहेछ। चीनसँग सिमाना जोडिएका 15, चीनसँग मात्रै जोडिएका 13, किनकि दुईटाले त दुईटालाई छुन्छन्। अब चीनसँग जोडिएका टोटल 15, तर चीनलाई मात्रै छुने 13वटा। भारतसँग मात्र सिमाना जोडिएका नेपालका पहाडी जिल्लाहरू पाँचथर, इलाम, डडेलधुरा र बैतडी। चीनलाई नछोएको हिमाली जिल्ला, चीनलाई नछोएको हिमाली जिल्ला, हिमाली भागमा भएर पनि चीनलाई नछोएको जिल्ला कालीकोट र जुम्ला। ती आफैभित्र मात्रै जोडिन्छन्, आफ्नै देशभित्र, बाहिर उसलाई छुँदैन चीनलाई। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला यो जान्नुभएको छ, ऐपछि पनि आउँछ हैन, ऐपछि हामीले पढ्ने गरेका छौँ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला हो। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर, सबैभन्दा ठुलो डोल्पा, सानो भक्तपुर, सबैभन्दा ठुलो डोल्पा, सानो भक्तपुर। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश कर्णाली, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश प्रदेश नम्बर 2 अथवा मधेस प्रदेश। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश, सबैभन्दा सानो मधेस प्रदेश। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो र यसको उचाइ कति छ भन्दा सबैभन्दा अग्लो स्थानमा रहेको होटल होटल एभरेस्ट भ्यू हो। यो चाहिँ 13,000 फिट सोलुखुम्बु जिल्लामा। भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला सङ्खुवासभा। भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला सङ्खुवासभा। भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला सङ्खुवासभा। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला बागलुङ, सानो नेपाल भनेर पनि चिनिन्छ। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला बागलुङ, सानो नेपाल भनेर बागलुङ। भक्तपुर जिल्लाको तुलनामा डोल्पा कति गुणा ठुलो छ भन्दा 66 गुणा। सबैभन्दा सानो भक्तपुर, सबैभन्दा ठुलो डोल्पा बन्यौँ। त्यो यो डोल्पा जिल्ला चाहिँ भक्तपुरभन्दा 66 गुणा ठुलो रहेछ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्दा पर्सा। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा। नेपालबाट विदेश स्थित नजिकको विमानस्थल इन्दिरा गान्धी विमानस्थल भारत। नेपालबाट विदेश स्थित नजिकको विमानस्थल इन्दिरा गान्धी विमानस्थल भारत। दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्लाहरू वा सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला झापा, दार्चुला र कञ्चनपुर। यी दुई जिल्लासँग मात्र जोडिएका झापा, दार्चुला र कञ्चनपुर। नेपालको नक्सासँग मिल्दोजुल्दो देश, नेपालको नक्सासँग मिल्दोजुल्दो देश पोर्चुगल। नेपालको नक्सासँग मिल्दोजुल्दो देखिन्छ त्यो चाहिँ कुन हो भनेर आयो भने पोर्चुगल। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको देश चाहिँ पोर्चुगल। नेपालमा 1 डिग्रीभन्दा कम भिरालो समतल जग्गा कति प्रतिशत छ भन्दा 13.6%। 20 डिग्रीभन्दा कम भिरालो आकृति जग्गा 58.8%। नेपालको पौराणिक समय ग्रिनविच समयभन्दा कति बढी छ, कति चलाक छ भन्दा 5 घन्टा 45 मिनट। यो अति जान्नुपर्ने हुन्छ, धेरै पटक सोधेको क्वेसन मध्येको हो यो। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ, कति चलाक छ भन्दा 5 घन्टा 45 मिनट। नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर गराइएको छ? नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई भन्दा 86 डिग्री 15 मिनट देशान्तर रेखालाई, 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानेर खिचिएको छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर गराइएको छ त भन्दा गौरीशङ्कर हिमाललाई। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। 13वटा जिल्ला भएको प्रदेश कुन हो भन्दा बागमती। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेका छन्? 14वटा। यो जिल्ला कुन प्रदेशमा कति जिल्ला छन् भनेर आउन सक्छ। हजुरलाई मैले सम्झिनको लागि सजिलो 14 8 13 11 12 10 9, 14 8 13 11 12 10 9, 1 2 3 4 5 6 7 क्रमशः सम्झिनुहोस्। अनि त्यसपछि 14 8 13 11 12 10 9। ल भन्नु त 14 8 13 11 12 10 9, 14 8 13 11 12 10 9, 14 8 13 11 12 10 9। यसरी यो सम्झिनुहुनेछ। 14 8 13 11 12 10 9, 9 भनेको सातौँ प्रदेशमा चाहिँ 9वटा जिल्ला, यसरी सम्झिनु होला। त्यस्तै हजुरलाई प्रदेश नम्बर 1 को ठुलो र सानो जिल्ला भनेको छ ताप्लेजुङ र तेह्रथुम। ठुलो जिल्ला ताप्लेजुङ, सानो जिल्ला तेह्रथुम। हजुरलाई 1 2 3 4 5 6 7 क्रमशः नम्बर सम्झिनुहोस्। ठुलो जिल्ला सानो जिल्ला सम्झिनको लागि म चाहिँ तपाईँलाई सानो छोटो फर्मुला बताउँछु, छोटकारीमा बुझ्नलाई। ताते सम शिव गोप दान डोरु बबै। ताते सम, ताते सम ताते 1 नम्बरमा, 2 नम्बरमा सम, ताते सम शिव, शिव सिन्धुपाल्चोक भक्तपुर। ताते सम शिव गोप दान डोरु बबै।
यसरी हजुरले चाहिँ प्रदेश अनुसार ठुलो सानो जिल्लाहरू पनि सम्झिन सक्नुहुनेछ। यो भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला, कस्तो लाग्छ। सरी, मैले चाहिँ 2082 सालमा सोधेको क्वेसनसहित अर्को भिडियो बनाएर आउनेछु। यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला र मैले अन्य भिडियोहरू पनि ल्याउनेछु, राम्रोसँग हेरेर पास गर्नुहोला। सफलताको धेरै धेरै शुभकामना उपप्राध्यापक तथा त्रिवि सेवाको आयोगको तयारी गरिरहनुभएका भाइ बहिनीहरूलाई है त। ओके, शुभकामना सबैलाई, बेस्ट अफ लक।